परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुभयो तपाईँलाई थाहा छ? हामी पापी छँदा उहाँले हामीलाई आफ्नो पुत्र दिनुभयो। हामी राम्रो छँदैन, हामी राम्रो भएको हुँदैन, तर हामी अधर्मी हुँदा, हामी नराम्रो हुँदाखेरि उहाँले आफ्नो एकलौटी पुत्र संसारमा दिनुभएको छ। You never know how much God loves you until you know how much God loves Jesus. जबसम्म तपाईँले येशूलाई उहाँले कति धेरै प्रेम गर्नुहुन्थ्यो तपाईँलाई थाहा हुँदैन नि, तबसम्म परमेश्वरले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने तपाईँलाई थाहा हुँदैन। बुझ्दै हुनुहुन्छ? किनभने परमेश्वरले आफ्नो एकलौटी पुत्र तपाईँको निम्ति मार्नलाई उहाँले पठाउनु भयो। त्यो भएर परमेश्वरले डेमोन्स्ट्रेट कहाँ गर्नुभयो थाहा छ? उहाँको प्रेम क्रुसमा गर्नुभयो। जब यर्दन नदीमा प्रभु येशू यूहन्ना अगमवक्ताबाट बप्तिस्मा लिँदै हुनुहुन्थ्यो, स्वर्गीय उग्रेको छ अनि त्यहाँबाट बाणी आएको छ, यिनी मेरो प्रिय पुत्र, यिनमा म अति प्रसन्न छु। This is my beloved son, in him I am well pleased. जसमा म अति प्रसन्न छु। हेर्नुहोस् त, प्रभु येशू नि परमेश्वरको एकलौटी मात्र पुत्र हुनुहुन्थ्यो। उहाँको धेरै सन्तानहरू थिएन। उहाँको आँखाको नानी, उहाँको खुसी भन्ने, उहाँको सारा सृष्टिको सम्पत्ति भन्ने एउटै मात्र थियो। थाहा छ, मुटु टुक्रा त्यो को हो थाहा छ? आफ्नो पुत्र थियो। तर बाइबलले के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटी पुत्र संसारमा दिनुभयो। हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति मार्नलाई उहाँले क्रुसमा पठाउनुभयो। संसारमा हरेक बालकहरू जन्मिन्छ जिउनको लागि, तर एउटा मात्र बालक जन्मिनुभयो जो संसारको निम्ति मर्नको लागि। थाहा छ उहाँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। Amen, hallelujah. The bell is not bell until it ring it. The song is not song until you sing it. The love is not love until you give it. प्रिय सुन्नुहोस्, जबसम्म घन्टी बजाइँदैन नि त्यो घन्टी हुँदैन। जबसम्म गीत नगाउन्जेल गीत गीत हुँदैन, नदिकन प्रेम हुँदैन। परमेश्वरले प्रेम कसरी देखाउनु भयो थाहा छ? उहाँले आफ्नो पुत्रलाई संसारमा दिनुभयो।